व्यवस्थाको पुस्तक 7 अध्याय। कनानीहरूसँग संगत निषेध। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असंख्य र सामर्थ्य ती सात जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरूलाई तिमीहरूका सामनेबाट धपाउनुहुन्छ। अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले तिनीहरूलाई परास्त गर्छौ, तब तिमीहरूले तिनीहरूलाई सम्पूर्ण विनाश गर्नु। तिमीहरूले तिनीहरूसित सम्झौता नगर्नु, तिनीहरूलाई नटिठ्याउनु, तिनीहरूसँग बिहेबारी नगर्नु। तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूका बीच बिहेबारीको सम्बन्धै नराखुन्, किनकि तिनीहरूले तिमीहरूका छोराछोरीहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताका पूजा गर्न लगाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नाश पार्नुहुनेछ। तिमीहरूले तिनीहरूसित यस्तो बर्ताव गर्नु, तिनीहरूका वेदी भत्काइदिनु, तिनीहरूका खामा टुक्रै टुक्रा पारिदिनु, तिनीहरूका अशेरा मूर्तिहरू काटेर ढालिदिनु औ तिनीहरूका खोपेर बनाएका मूर्तिहरू आगोमा जलाइदिनु। परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति बनाउन भनी तिमीहरूलाई छान्नुभयो। तिमीहरू सङ्ख्यामा अरू जातिभन्दा धेरै भएकोले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुहुन्छ र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नु नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फिरौनको हात दासत्वको घरबाट छुटकारा गर्नुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो करार पूरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ औ साटो लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएको आज्ञा, विधि र विधान होसियारी साथ पालना गर। तिमीहरूले यी विधान सुनेर पालना गर्यौ भने परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएका करार पूरा गर्नुहुनेछ र दया देखाउनुहुनेछ। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गरी तिमीहरूलाई दिन्छु भनेको देशमा तिमीहरूको शरीरको फल, भूमिको फल, अन्न, दाखमद्य, तेल, गाईबस्तु र पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका कुनै पुरुष नामर्द, स्त्री बाँझी र पशु बैला हुने छैन। अनि परमप्रभुले तिमीहरूका सबै रोग बिराम हटाइदिनुहुनेछ औ तिमीहरूले नदेखेका मिश्रका भयानक विपत्तिहरू तिमीहरूमाथि ल्याउनुहुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि त्यो ल्याउनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, तिनीहरूलाई नटिठ्याउनु, तिनीहरूका देवताको पूजा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हो। यी जाति हामीभन्दा बढी सङ्ख्यामा छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झे पनि तिनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वरले फिरौन र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर। ठुला ठुला जाँच, आश्चर्यकर्म, चिन्ह र आफ्ना बाहुबलको प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका थियौ। त्यसरी नै परमप्रभु परमेश्वरले तिमीहरू डराएका ती सबै जातिसँग गर्नुहुनेछ। यस उपरान्त परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूका शेष रहेका र तिमीहरूदेखि लुक्नेहरू नाश नहुन्जेल तिनीहरूका बीचमा बछ्यौँ पठाउनुहुनेछ। तिनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूका सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले तिनीहरूलाई एकैचोटि नाश नगर्नु, नत्र त त्यहाँका जङ्गली जनावरहरू धेरै सङ्ख्यामा बढी जालान्। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई तिमीहरूको अधीन गरिदिनुहुनेछ र तिनीहरू नाश नहुन्जेल तिनीहरूमा ज्यादै खलबली ल्याइदिनुहुनेछ। अनि उहाँले तिनीहरूका राजाहरूलाई तिमीहरूका हातमा सुम्पिदिनुहुनेछ र तिमीहरूले आकाशमुनिबाट तिनीहरूका नाउँ निशानै मेटिदिनेछौ। तिमीहरूले तिनीहरूलाई नाश पार्न लाग्दा कुनै मानिस तिमीहरूको सामने खडा हुन सक्ने छैन। तिनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु। मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूका निम्ति फन्दा हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यी घृणित कुरा हुन्। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि ती जस्तै श्रापित हुनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो श्रापित कुरो हो।